Good morning, good morning. Morning टाइमको मौसम चाहिँ यस्तो छ। हाम्रो गाईहरू दाना पानी लिँदैछ धमाधम। यहाँनिर बिहानको समय चिसो छ एकदम। यता बच्चाहरू, गाईको बच्चाहरू यता धमाधम घाँस खानलाई तछाड मछाड गर्दैछ। एउटाले भन्दैछ ठेल ठेल, उता उता गर, उता गर, उता गर, यता म खान्छु, त न मेरो नखाइदे भनेर पुरा झगडा गर्छ। हेर्नुहोस् यहाँ, ल ल ल लु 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 हेर, ल ल ल ल ल ल ल ल, मिलिजुली खाऊ, मिलिजुली मिलिजुली मिलिजुली, ल ल ल। त्यहाँ फेरि अर्को, यहाँ तिनजना, त्यहाँ यहाँ तिनजना, यहाँ तिनजना फेरि फाइट गर्दै खाँदैछ। फेरि यहाँनिर फाइट गर्छ, ड्याङ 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 हान्दै खाँदैछ। ल ल ल, एकदम मोटो मोटो। ल ल ल, चारजना भयो फेरि यहाँ। ल अर्को पनि आयो फेरि, चारजना हुँदैछ फेरि यहाँ। हेर, ल ल ल ल, फाइट गर, फाइट, ल हेर हेर हेर, फेरि यतातिर आउँ। एउटा चाहिँ कान ठाडो पारेर आँखा बालेर, बत्ती बालेर, हट भएर, क्युटी भएर कता हो हिँडेको बत्ती बालेर, कता हिँडेको हो बत्ती बालेर। यहाँनिर टक्कै खाँदैछ, आँखा बालेर ठाडो पार्दै हेर्दैछ। यो ओ ह्यान्डसम बोय, ओइ ओइ, ना ना ना, किन हानेको हो? ओ क्युटी, ओ केटा, हेर हेर, तेरो मुख त साह्रै फोहोर भयो माम खाएर यार। सानो पुड्के धमाधम सानोमा। यतातिर फेरि अर्को यो साइडमा ओ ब्युटी, यो ब्युटी, ओ जङ्गली पाङ्रे गोरु। यसरी धमाधम धमाधमसँगले चाहिँ दाना पानी लिँदै गरेको दृश्य हो यो हाम्रो। गाईहरूले, ठुलो ठुलो गाईहरू यतापट्टि यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि चाहिँ ठुल्ठुला गाईहरू घाँस खाँदैछन्।
साइलेज दाना, सुपर नेपियर, तेरो मुख दाना खाएर लु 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 हेर फाइट गर्दैछ। तेरो मुख सुपर नेपियर घाँस यस्तो बढेर यति अल्गो भइसकेको छ। बर्खा मास लागेपछि अलिक धेरै बढ्छ, हिउँदामा चाहिँ अलिक कम। यो अर्ग्यानिक मल यतातिर यस्तो छ। बिहान बिहानैको एकदम चिसो छ मौसम पनि, बिहान बिहानै चिसो मौसम। हाम्रो यो पाटमा चाहिँ गाई खेल्ने ठाउँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो फलामले बारेको छ। यहाँनिर चाहिँ रातभरि गाईहरू सुत्छ हैन। यतातिर यहाँभित्र चाहिँ घाँस खाने बेलामा अथवा गर्मी भयो भने यहाँभित्र लुक्छ। यहाँ पर देखिएको यो पर्खाल चाहिँ यो चाहिँ गाईलाई यो साइलेज मकैको यतातिर रेडी छ। यो मकै घाँस काटेर यो पर साइलेज पिटमा राख्ने ठाउँ हो, त्यहाँ राखिन्छ। अब यो केही दिन अर्थात् 15-20 दिनपछि मकै काट्नु रेडी हुन लागेको छ। एउटा बोटमै दुईटा घोगा फलिदिरहेको छ यहाँनिर। यस्तो मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा बोटमा दुईटा दुईटा घोगासम्म फल्दो रहेछ। मल पायो भने, खानु पायो भने जो पनि रमाएर आउने, खानु पाएन भने त उही भुइँमै टाँसिएर बस्ने। फेरि हेर्न सक्नुहुन्छ तपाईँहरूले, उस्तो उस्तै दुईटा घोगा बोकेको छ यसले चाहिँ, सेम टु सेम। हेर्नुहोस्, जुङ्गा पनि रहेछ, टक्क जुङ्गा मोमो होइन त, यत्रो यत्रो। यता उता पनि यस्तो छ। माथिल्लोपट्टिको सुपर नेपियर, तल्लोपट्टिको मकै। यो भने चाहिँ मकै काट्ने, साइलेज काट्ने हार्भेस्टर मेसिन। यसले चाहिँ मकै काटिन्छ, साइलेज काट्ने हार्भेस्टर भन्छ यसलाई चाहिँ। साइलेज काट्ने हार्भेस्टर मेसिन, गाडीमा लाउने अनि सरमरम काट्ने। यो माथिबाट फुर फुर निक्लिन्छ। यो चाहिँ बिहानको मौसम हो, अलिक अँधेरो अँधेरो देखिँदो रहेछ।
पूर्वतिर अलि अँधेरो छ, पानी पर्न लाग्यो किन हो भने पानी चाहिँ परेको छैन, एकदम कुहिरो बादल लागिरहेछ। यो चाहिँ हाम्रो गाई बस्ने सेट अर्थात् गोठ, गाईहरू भित्र घाँस खाइरहेछ मजा साथले। यता चाहिँ खेल्ने ठाउँ बाहिर। ल आजलाई यति नै, फेरि भेटौँला।